मलाई एउटा जवाब दिनु न, मैले बिहा गरेर ल्याएको श्रीमती अथवा मलाई बिहा गरेको मेरो श्रीमतीले मेरो श्रीमानको बानी यो ठिक भएन, फलानो भएन, ढिस्कानो भएन, यो भएन, त्यो भएन, यसो भएन, उसो भएन, चरम यो भयो, गाह्रो भयो, घर व्यवस्था चलाउन गाह्रो भयो भने चाहिँ त्यसको उद्देश्य सकभर डिभोर्स देऊ भन्ने होइन। त्यसको उद्देश्य उसलाई जसरी हुन्छ ठिक ट्र्याकमा ल्याउने, श्रीमानले श्रीमतीलाई अथवा श्रीमानले श्रीमतीलाई। अघि गगनले बोले, केपीले बोले, पीताम्बर शर्माले बोले, देवेन्द्रराजले पाण्डेले बोले भन्नुभयो नि, उहाँहरूले बोलेको चाहिँ ट्र्याक नबिगाएर है गणतन्त्रलाई रक्षा गर्नुपर्छ, तिमीहरूले गलत ट्र्याक अपनाउँदैछौ भनेको, राज संस्था ल्याऊ भनेको होइन के सर? यसरी बुझिदिनु न।
अब अन्यथा नलिनुहोस्, तपाईँले श्रीमतीले यो सुधार्नु पर्यो, यो सुधार्नु पर्यो, यो श्रीमानले भनेको सुधारौँ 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 भनेर 18 वर्ष बित्दा नै सुधारेन भने त्यसपछिको जिन्दगी बर्बाद गर्नु साटो श्रीमानले पनि अर्को श्रीमती खोज्छन्, श्रीमतीले नि अर्को श्रीमान खोज्छन्।
अथवा श्रीमानले पनि